यता पनि ठिक उता पनि ठिक भन्यो भने मलाई लाग्छ पत्रकारिताको धर्म यो निर्वाचनको सन्दर्भमा तपाईँले उठाउनु पर्ने विषयवस्तुमा ध्यान नपुगेको हुनसक्छ। केही विषयवस्तुहरू छन्, तपाईँहरूको मनमा पनि छन्, आम मान्छेको बिचमा पनि छन्। हिजो जिल्ला प्रशासन कार्यालयमा आचार संहिताको एउटा बैठक बसेको थियो। त्यहाँ मैले जिल्ला निर्वाचन कार्यालय विशेष गरी अनुगमन गर्ने निकायलाई पनि प्रश्न राखेको छु। आज सुसंस्कृत राजनीतिको कुरा गर्नेहरू, सुशासनको राजनीति गर्नेहरू, नयाँ राजनीतिक संस्कारको कुरा गर्ने मान्छेहरू, पार्टीहरू, उम्मेदवारहरू अगाडि दुई क्वाइल पाइप राखेर भोट मागिरहेछ। त्यो निर्वाचन आचार संहिता आकर्षित हुने विषय हो कि होइन? जिल्ला निर्वाचन कार्यालय किन बोल्न सक्दैन? थाहा पाउनु पर्यो त्यो विषयवस्तु। भोलि मान्छेहरूले चाहिँ कपडाको चाङ अगाडि राखेर चाहिँ भोट माग्ला। त्यो निर्वाचन आचार संहिता त्यस्तो प्रलोभन झल्किने हिसाबले त्यो कुरा गर्न मिल्छ कि मिल्दैन? अलिकति शब्दलाई त्यहाँ चाहिँ विशेष गरी मैले नै राखेको चाहिँ विषयमा कुनै त्यहाँ पाइप बाँडियो बाँडिएन, किनियो किनेन, त्यो निर्वाचनको बेलामा वितरण गर्ने पक्षले कहिले पनि मैले बाँडे भन्छ र, तर त्यो भिडियोले के देखाउँछ आम मान्छेमा? त्यसले चाहिँ राजनीति एउटा सकारात्मक सन्देश जान्छ कि नकारात्मक सन्देश जान्छ? त्यो गर्न मिल्ने कि नमिल्ने? मैले तपाईँलाई भने जाडोको मौसम सकिन त लागेको छ, चाङका चाङ ज्याकेट राखेर मान्छेहरूले बाँडिएला, ऐपछि बाँडेको छुट्टै विषय हो, सामाजिक सेवाको विषय हो। तर निर्वाचनको दौरानमा त्यस्तो गर्ने कुराहरू नेकपा एमालेको के दाबी छ भने त्यो निर्वाचन आचार संहिता आकर्षित हुने विषय हो, उल्लङ्घन गर्ने विषय हो। त्यस्तो विषयमा पत्रकार साथीहरू को पनि धारणा स्पष्ट रूपले आओस् भन्ने म चाहन्छु। र आज पुराना राजनीतिक दल भनिनेहरूलाई त्यो नाम दिएर विभिन्न हिसाबले आरोपहरू लगाइने गरिरहेको छ। 35 वर्षसम्म दलहरूले के गर्यो भन्ने मान्छेहरू यिनै दलहरू संलग्न रहेको, परोक्ष अपरोक्ष संलग्न रहेको बाटोमा गाडी गुडाएर हिँडिरहेको छ, आफैले त्यसको उपभोग गरिरहेको छ। रामेछाप जिल्लामा सडक आएको कति वर्ष भयो, बत्तीहरू कति थियो, स्वास्थ्यको कुराहरू, खानेपानी, अस्पतालहरू कति थिए? मलाई लाग्छ सबैभन्दा बढी विशेष गरी संविधान जारी भए पछाडि यो 54 सालको निर्वाचन आफ्नो गाउँ आफै बनाऊ पछाडि रामेछापमा विकासको सुरुवात भयो। आज जो साथीहरू प्रश्न गर्दै हुनुहुन्छ, मलाई त के लाग्छ भने कहिलेकाहीँ एउटा पावरवाला चस्मा किनेर ती साथीहरूलाई दिनुपर्छ जस्तो लागेको छ। त्यही बाटोमा गाडी कुडाएर हिँडिरहेको छ, बाटो बनेकोमा गाडी कुडाएर हिँडिरहेको छ। के भयो 35 वर्ष, 35 वर्षभित्र भएको एउटा काम त्यो पनि हो। आज हरेक ठाउँमा जाँदाखेरि स्कुलका संरचनाहरू बनिरहेका छ, हरेक ठाउँमा स्वास्थ्यका भवनहरू बनिरहेका छन्। हिजो जीवनको जीवनयापन र आजको जीवनयापनमा मलाई लाग्छ धेरै फरक छ। त्यो हिजोको भन्दा तल गएको छैन, हिजोको भन्दा हाम्रो जीवन स्तर, जीवनयापनको चाहिँ शैली हिजोको भन्दा उन्नति स्तरको छ। ती सबै कुरा आफैले उपभोग गरिरहेको छ, फेरि के गर्यो भनेर मान्छेलाई अल्मल्याउने प्रयत्नहरू भइरहेको छ। त्यसो त्यो विषयमा रामेछापमा के भयो के भएन त्यो कुरा पनि तपाईँहरूले चाहिँ एकचोटि राखिदिनुपर्छ भन्ने मलाई लाग्छ। पत्रकारिताको तर्फबाट तपाईँहरूले विश्लेषण गरिदिनुहोस् र कमी कमजोरीहरू कहाँ छन् त्यो विषय पनि तपाईँहरूले राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो कमी कमजोरीको कुरा गर्दाखेरि पुराना राजनीतिक दलहरू सबै भ्रष्ट भए, सबै अकुत सम्पत्ति कुम्ल्याए भन्ने आरोप पनि कहिलेकाहीँ लागेको छ। नेकपा एमाले पटक पटक के कुरा राखेको छ भने पार्टीभित्र कोही व्यक्ति विशेष त्यो हिसाबले संलग्न छ भने ऊ कानुनको दायरामा आउनुपर्छ, हामीले त्यसको बचाउ गर्नुपर्ने, त्यसका पक्षमा हामीले पक्ष पोषण गर्नुपर्ने, सिङ्गो पार्टी बचाउमा नारा जुलुस गरेर उत्रिनु पर्ने नेकपा एमाले त्यस्तो ठानेको छैन, त्यस्तो गरेको पनि छैन।